अघि भर्खरै मात्रै धेरै साथीहरूले कुरा गरिसक्नुभयो। शिव सताक्षीकै लक्ष्मीनारायण मन्दिरमा रहेको वृद्धाश्रममा त्यहाँ चाहिँ खाद्यान्न लगायतका लत्ता कपडाहरू वितरण गर्ने कार्यक्रम जिल्ला कमिटीले सम्पन्न गरिसकेको छ। म त्यसका निमित्त जिल्ला कमिटीका सबै पदाधिकारी एवं सदस्य कमरेडहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्यो कार्यक्रम सम्पन्न भइसके पश्चात अहिले हामी सातौं पूर्ण बैठक बसिरहेका छौं। बैठकका अध्यक्ष जिल्लाका संयोजक कमरेड फुरुवा लामाले यहाँहरूको बीचमा छलफलका लागि निकै महत्त्वपूर्ण प्रस्तावहरू आगामी दिनमा झापाको युवा आन्दोलनलाई ठिक ढंगले, व्यवस्थित ढंगले, रचनात्मक ढंगले, गतिशील ढंगले अगाडि बढाउने सन्दर्भमा केही महत्त्वपूर्ण एजेन्डाहरू यहाँहरूको बीचमा प्रस्ताव गर्नुभएको छ। तपाईहरूले त्यसलाई ताली बजाएर पारित अनुमोदन गरिसक्नु भएको छ। खास गरिकन संघको 35औं स्थापना दिवसलाई जेठ महिनाभरि विभिन्न रचनात्मक, सृजनात्मक र मनोरञ्जनात्मक कार्यक्रमहरू आयोजना गरेर मनाउने र त्यो मनाउनको लागि कम्तीमा एक कमिटी, एक रचनात्मक कार्यक्रम, एक कार्यक्रमको नारा निर्माण गरेर यहाँहरूले निर्णय गर्नुभएको छ। म यहाँ पालिकाका इन्चार्ज कमरेडहरू हुनुहुन्छ, अध्यक्ष कमरेडहरू हुनुहुन्छ, जिल्लाका चाहिँ सचिवालय सदस्य कमरेडहरू हुनुहुन्छ। यहाँहरूले गर्नुभएको निर्णयलाई आफ्नो पालिकामा, आफ्नो वडामा, आफ्नो टोल कमिटीहरूमा यसलाई कार्यान्वयन गर्नुहुनेछ र यो 35औं स्थापना दिवसलाई एउटा अवसरको रूपमा, एउटा कार्यक्रमको रूपमा, एउटा अभियानको रूपमा यहाँहरूले अगाडि बढाउनुहुनेछ। म त्यसका लागि यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण निर्णय यहाँहरूले गर्नुभएको छ, खास गरिकन आगामी असारको 15 गते सबै स्थानीय तहहरूले स्थानीय सरकार सञ्चालन ऐन बमोजिम आफ्नो वार्षिक नीति कार्यक्रम र बजेट असार 10 गते गाउँ नगर सभामा पेश गरिसक्नुपर्छ र असारको 25 गते भित्रमा त्यसलाई पारित गरिसक्नुपर्छ भन्ने यसको चाहिँ संवैधानिक र कानुनी व्यवस्था रहेको छ। स्थानीय तहले बजेट बनाउँदै गर्दाखेरि हामीले देखिरहेका छौँ। म पनि एउटा चाहिँ एक कार्यकाल, योभन्दा अघिल्लो कार्यकाल गाउँपालिकाको कार्यपालिका सदस्य र प्रवक्ता समेतको जिम्मेवारीमा रहेर काम गरिसकेको हुँदा मैले चाहिँ थोरै अनुभवको कुरा पनि कमरेडहरूको बीचमा राख्न खोजेको विषय, अहिले कतिपय ठाउँमा हाम्रो पार्टीका मेयर, उपमेयरहरू, अध्यक्ष, उपाध्यक्षहरू, वडाध्यक्षहरूले नेतृत्व गरिराख्नु भएको छ। कतिपय ठाउँमा फरक पार्टीका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्षहरू हुनुहुन्छ। स्थानीय तहले स्थानीय तहको बजेट बनाउँदै गर्दा त्यसका केही चरणहरू, त्यसका केही प्रावधानहरू पार गरेर स्थानीय तहको बजेट बनाउनुपर्छ भन्ने नीतिगत व्यवस्था स्थानीय सरकार सञ्चालन ऐनले त्यो व्यवस्था गरेको छ, लगायतका अन्य ऐनहरूले त्यो व्यवस्था गरेको छ। तर हाम्रोमा के हुन्छ भन्दाखेरि असार 10 गते बनाउनु पर्ने बजेट असारको 5 गतेबाट बजेट निर्माणको प्रक्रिया सुरु हुन्छ, जसले गर्दाखेरि आम नागरिकहरूसँग त्यो चरणहरूमा चाहिँ टोल स्तरीय भेलाहरू आयोजना गर्ने, टोल टोलबाट आयोजना कार्यक्रमहरू चाहिँ सङ्कलन गर्ने, त्यस पछाडि त्यो सङ्कलित कार्यक्रमहरूलाई चाहिँ विभिन्न पालिकाले बनाएको नीति कार्यक्रमलाई चाहिँ सूचकहरू निर्माण गरेर त्यसको प्राथमिकीकरण गर्ने र नागरिकहरूले पठाउनु भएको आयोजना कार्यक्रम बमोजिम स्थानीय तहको बजेट नीति र कार्यक्रम पारित गर्दै गाउँसभा नगरसभा सम्पन्न गर्ने भन्ने कानुनी व्यवस्था हुन्छ। तर आज झापाका स्थानीय तहहरूले त्यो काम गरिरहेका छैनन्, हामीले त्यो गरिरहेको देख्दैनौँ। हचुवाको भरमा योजना निर्माण गरिरहेका छन्। त्यसो भएको हुँदा त्यसले के भइरहेछ भने स्थानीय तहप्रति नागरिकहरूको विश्वास बिस्तारै कम हुँदै गइरहेको छ। त्यसले समग्र हाम्रो लोकतान्त्रिक व्यवस्थामाथि नागरिकहरूलाई वितृष्णा पैदा गर्ने, संघीयताप्रति चाहिँ नागरिकहरूलाई वितृष्णा पैदा गर्ने, समग्र दलीय व्यवस्थाप्रति नागरिकहरूलाई चाहिँ वितृष्णा पैदा गर्ने अदृश्य रूपमा त्यसले काम गरिरहेको छ। त्यसो भएको हुँदा हामी युवा शक्तिहरू, हामी जुझारु युवाहरू, हामी पढे लेखेका शिक्षित युवाहरू, हामीले ऐनको अध्ययन गर्नुपर्छ, हामीले कानुनको अध्ययन गर्नुपर्छ, हामीले स्थानीय सरकार सञ्चालन ऐन लगायतका नेपालको संविधान लगायतका यी कानुनहरूको अध्ययन गर्दै विधिको शासन स्थापित गर्नको लागि अबको हाम्रो प्रमुख भूमिका हुनुपर्छ। त्यसको लागि।
यो 35औं स्थापना दिवसबाट हामी त्यो कामको प्रारम्भ गरौँ। हामी तल तल स्थानीय तहमा भएका चाहिँ योजना तर्जुमाका कुरादेखि लिएर त्यहाँ हुने अनियमितताका कुरादेखि लिएर त्यहाँ हुने भ्रष्टाचारका विषयमा हामीले योजनाबद्ध ढंगले कुरा उठाउने एउटा अभियानको प्रारम्भ गर्न सकौँ। म त्यसको लागि पनि यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले त्यो महत्त्वपूर्ण निर्णय गर्नुभएको छ। त्यसमा हाम्रो पार्टीको अग्रज नेता कमरेडहरू यहाँ हुनुहुन्छ। हाम्रो चाहिँ के अरे पार्टीको इन्चार्ज कमरेड हुनुहुन्छ, संविधान सभाको सदस्य कमरेड हुनुहुन्छ, पार्टीको जिल्ला अध्यक्ष उपाध्यक्ष कमरेडहरू यो कुरामा अभ्यस्त हुनुहुन्छ। हामीले तल कुन हिसाबले काम गर्ने हो भनेर पालिका वडामा छलफल आयोजना गरिरहँदाखेरि पार्टीको तर्फबाट, हामी राष्ट्रिय युवा संघको तर्फबाट त्यो हिसाबले सहजीकरण गरेर अभियान सञ्चालन गर्न सकिने स्थिति आज छ। त्यसो भएको हुँदा यहाँहरूले गर्नुभएको यो निर्णयलाई अक्षरशः कार्यान्वयन गर्नुहोस्। यो निर्णयले सर्कुलरको रूप धारण गरोस्। मैले सर्कुलर खास जारी गरेको देखिरहेको छैन पछिल्लो समयमा, र त्यो सर्कुलर अनिवार्य रूपमा कमिटिको इन्चार्जले, कमिटिको अध्यक्षले, कमिटिको सचिवले अनिवार्य रूपमा त्यो सर्कुलर मातहतको कमिटिले प्राप्त गर्ने गरेको व्यवस्था मिलाउन म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र निर्देशन पनि गर्न चाहन्छु। आज हामी संघको 35औं स्थापना दिवस मनाइरहेका छौँ। यो 35औं स्थापना दिवस मनाइरहँदा राष्ट्रिय युवा संघ नेपालको स्थापना कसरी भयो, यो स्थापनाको पृष्ठभूमिको सन्दर्भमा मैले कमरेडहरूको बीचमा केही कुरा राख्न चाहन्छु। 2046 सालमा नेपालमा प्रजातन्त्रको पुनर्बहाली भयो। 2046 सालमै नेपालमा बहुदलीय व्यवस्था लागू भयो। 2046 सालभन्दा अगाडि अहिले हामी जसरी राष्ट्रिय युवा संघ नेपालको नाममा यहाँ भेलाको आयोजना गरिरहेका छौँ, कार्यक्रमको आयोजना गरिरहेका छौँ, राजनीतिक पार्टीहरूलाई यसरी खुल्ला रूपमा भेला आयोजना गर्ने, बैठक आयोजना गर्ने, आफ्नो कुरा जनताको बीचमा लाने अधिकार थिएन। त्यति बेलाको निरङ्कुश पञ्चायती व्यवस्थाले राजनीतिक दल खोल्न निषेध गरेको थियो, राजनीतिक पार्टी खोल्न निषेध गरेको थियो, सभा सम्मेलन गर्न निषेध गरेको थियो। तर 2046 सालको परिवर्तनपछि बहुदलीय व्यवस्था अथवा दलहरूप्रति लगाएको प्रतिबन्ध फुकुवा भयो। त्यस पछाडि राजनीतिक पार्टीहरू बीचमा चाहिँ कुन राजनीतिक पार्टी राम्रो, कुन राजनीतिक पार्टीको विचार राम्रो, कुन राजनीतिक पार्टीको कार्यक्रम राम्रो, कुन राजनीतिक पार्टीको दर्शन राम्रो भनेर एक अर्कामा तीव्र रूपमा प्रतिस्पर्धा भयो। एउटा राजनीतिक पार्टीले अर्को राजनीतिक पार्टीलाई आरोप लगाउने, प्रत्यारोप लगाउने, उसका कमी कमजोरीहरू जनताको बीचमा लग्ने र हामी चाहिँ राम्रो हो भन्ने हिसाबले होडबाजी भइरहेको सन्दर्भमा तत्कालीन पुँजीवादी राजनीतिक पार्टीहरूले, दरबारबाट परिचालित मण्डली राजनीतिक पार्टीहरूले कम्युनिस्टहरू चाहिँ निरङ्कुश हुन्छन्, यिनीहरू बन्दुकको नालबाट राज्य सत्ता कब्जा गर्नुपर्छ भन्ने कुरामा विश्वास राख्छन्, यिनीहरू प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नुपर्छ भन्ने कुरामा विश्वास राख्दैनन्, यिनीहरू प्रजातान्त्रिक हुँदैनन् भनेर आम नागरिकहरूको बीचमा भ्रम छरिरहेको बेलामा तत्कालीन नेकपा मालेका महासचिव कमरेड मदन भण्डारीको प्रस्तावमा 2047 साल जेठ 1 गते, अघि पनि कमरेडहरूले भनिसक्नुभयो, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको अध्यक्षतामा यो संगठनको स्थापना भएको हो। त्यो बेला पार्टीको विरुद्धमा चौतर्फी घेराबन्दी भएको स्थिति थियो। नेकपा मालेको विरुद्धमा, तत्कालीन मालेको विरुद्धमा, तत्कालीन कम्युनिस्ट पार्टीहरूको विरुद्धमा चौतर्फी घेराबन्दी भइरहँदा कम्युनिस्टहरू पनि प्रजातान्त्रिक हुन्छन् भन्ने भाष्य स्थापित गर्नका निमित्त युवाहरूलाई पार्टीको राजनीतिमा ल्याएर नेतृत्व विकास गर्ने उद्देश्यको साथ यो संगठनको स्थापना प्रजातान्त्रिक राष्ट्रिय युवा संघ नेपालको नाममा स्थापना भयो। समयको क्रमसँगै हामीले यसलाई बीचमा पाँचौं राष्ट्रिय महाधिवेशनबाट युवा संघ नेपाल र 2075 सालमा नेकपा एमाले र नेकपा माओवादी बीचमा पार्टी एकीकरण भए सँगसँगै राष्ट्रिय युवा संघ नेपालको नामबाट अहिले हामी यो संगठनलाई परिचालन गरिरहेका छौँ। यो संगठनको माध्यमबाट समाज रूपान्तरण एवं परिवर्तनको आन्दोलनको नेतृत्व गरिरहेका छौँ। र आज यो 35औं स्थापना दिवस मनाइरहँदा हामी फेरि एकपटक हिजो 47 सालमा को अवस्था जस्तै अवस्थाबाट गुज्रिरहेका छौँ। हाम्रो मुलुक संक्रमण सङ्कटकालीन अवस्थाबाट अगाडि बढिरहेको छ। आज दैनिक हजारौं युवाहरू रोजगारीको खोजीमा विदेश।
सीमा बाध्य भइरहेका छन्। यो सामान्य कुरा होइन। एउटा मान्छेले नेपालमा बसेर म नेपालमा बस्छु, नेपालमा काम गर्छु, नेपालमा श्रम गर्छु, यहाँ रोजगारी गर्छु, मेरो परिवारलाई यहाँ हुर्काउँछु, बढाउँछु, म यहीँ केही गर्छु भन्ने सपना देख्न छोडिसकेको छ। आर्थिक मन्दीले आज हामी निकै अप्ठ्यारो स्थितिबाट अगाडि बढिरहेका छौँ। उद्योग धन्दाहरू बन्द भएका छन्, नयाँ उद्योग धन्दा खोल्ने स्थिति छैन। भ्रष्टाचार, विकृति, विसङ्गति, अनियमितता लगायतका यी अनेकन खालका समस्याहरूबाट मुलुक जगडिरहेको छ। यस्तो परिस्थितिमा अब यो अवस्थाबाट यो मुलुकलाई अगाडि बढाउनको निम्ति, नेपाली जनताहरूलाई समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्नको निम्ति कसैले सक्छ भने त्यो आज युवाहरूले सक्छन्। त्यसो भएको हुँदा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीले अस्ति इलाम 2 को निर्वाचनमा कमरेड सुवाङ नेम्बाङले निर्वाचित भइसकेपछि उहाँले एउटा स्ट्याटस लेख्नु भएको थियो। कति कमरेडहरूले त्यो स्ट्याटस पढ्नुभयो? इलाम 2 मा कमरेड सुवाङ नेम्बाङ एउटा युवाले विजय प्राप्त गर्नुभयो। आगामी 2084 को निर्वाचनमा नेकपा एमाले संघमा, प्रदेशमा, स्थानीय तहमा, वडामा अब युवाहरूलाई उम्मेद्वारको रूपमा अगाडि सार्छ, युवाहरूलाई अगाडि बढाउँछ, एमाले युवाहरूलाई चाहिँ पार्टीको नेतृत्वमा स्थापित गर्छ भनेर उहाँले त्यो एउटा स्ट्याटस लेख्नु भएको थियो। पार्टीको अध्यक्षले व्यक्त गर्नुभएको त्यो विचार त्यो एउटा पक्कै पनि सामान्य विचार होइन। त्यसो भएको हुँदा अब हामी युवाहरूले यो मुलुकमा रहेका भ्रष्टाचार, विकृति, विसङ्गति, बेतिथि लगायतका चाहिँ यी कुरीति कुसंस्कारहरूको अन्त्य गर्दै यो समाजलाई समृद्ध नेपाल र सुखी नेपालीको अवधारणामा अगाडि बढाउनको लागि हामी नेतृत्व गर्न तयार हुनुपर्छ। त्यसको लागि यो 35औं स्थापना दिवसले सबै युवा साथीहरूमा त्यो दिशामा लाग्ने चाहिँ मार्ग प्रशस्त गरोस्, प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै फेरि पनि सबै प्रगतिशील, देशभक्त, क्रान्तिकारी र जुझारु युवा साथीहरूमा राष्ट्रिय युवा संघ नेपालको 35औं स्थापना दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।